मेरो नाम चाहिँ गामबहादुर विक छ पासुतमा, अनि गगन चाहिँ नि मेरो गाउँघरमा सबैले चिन्ने बोलाउने गगनले हो, तर पासुतमा चाहिँ नि गामबहादुर विक छ, त्यो धेरै त्यो अफिसियल मात्र चिनिजान्छ। अनि मेरो घर चाहिँ बागलुङ, गण्डकी प्रदेश बागलुङ जिल्ला ढोरपाटन नगरपालिका वडा नम्बर 9 ढोरपाटनमै पर्छ र बोबाङ भन्ने ठाउँमा पनि छ, किनकि हाम्रो धोर औलो गर्ने, धोर अनि औलो भनेर बसोबास गर्ने चलन छ। म आएको चाहिँ नि, म चाहिँ नि रोजगारीको सिलसिलामा विगत 9 वर्षदेखि युएईमा कार्यरत छु। युएईको दुबई स्टेट एउटा मिलेनियम एयरपोर्ट होटलमा काम गर्छु र मेरो बसाइ चाहिँ यो दुबईको अल्क्सियस भन्ने एउटा एरियामा छ। र अहिले यहाँको जुन चाहिँ नि यो विश्वव्यापी कोरोना भाइरसको जुन चाहिँ एउटा महामारी सङ्कटहरू छन्, दुबईमा पनि अलिकति इफेक्ट नै परेको छ। अहिलेसम्म 10,000 तपाईँको कोरोना भाइरस इफेक्टिभ छन् विभिन्न देशका नागरिकहरू, केही लगभग 76 जना मरिसकेका पनि छन्। र यहाँका कानुनले यहाँको जुन चाहिँ प्रशासन छ यिनीहरूले चाहिँ एकदमै लकडाउन पनि लगभग 15-20 दिन चाहिँ लकडाउन एकदमै स्ट्रिक्टली गर्यो र केही हदसम्म कन्ट्रोल गरेर अहिले फेरि लकडाउन आजदेखि केही नीति नियम लागू गरेर त्यसलाई लकडाउन खोलेको छ। यहाँ यो हामी नेपालीहरूको अवस्था चाहिँ तिनवटा क्याटेगोरीमा चाहिँ एउटा त्यो विभाजन भएको छ। एउटा क्याटेगोरी छ जुन चाहिँ जुन होटल जो होटल इन्डस्ट्री अथवा टुरिज्म इन्डस्ट्रीमा काम गर्छन् उनीहरूको चाहिँ लगभग तपाईँको एकदमै जोबलेस, अब जोब गुमाउने एकदमै स्वास्थ्यभन्दा पनि अब जागिर जाने भन्ने जागिर जाने एकदमै ठुलो उच्चतम ऊ छ तपाईँको अवस्था छ। त्यहाँदेखि फेरि अब जुन चाहिँ फेसिलिटी म्यानेजमेन्ट कम्पनीमा काम गर्नेहरू छन्, जुन चाहिँ सिक्युरिटी अफिसर अथवा केहीहरू, उहाँहरू अझसम्म कसैले चाहिँ जब गरिरहेछन्, कसैको जागिर गइसकेको छ। धेरैको जागिर जस्तै तपाईँको स्कुलमा काम गर्ने जुन बसको सहयोगी कन्डक्टर भन्छन् तिनीहरूको जागिर गइसकेको छ। र विभिन्न क्लिनिङ कम्पनी, फेसिलिटी म्यानेजमेन्ट जुन चाहिँ यहाँ अब मल, सुपर मार्केट, रेस्टुरेन्ट, होटलको बिजनेस नहुँदाले तपाईँको तिनीहरूको जागिर पनि गएको छ र उनीहरू अहिले बिना तलबी रुममा बसिरहेछन्। अब नेपालको जति सक्दो अब यो लकडाउन खोल्छ, जति छिटो यो एयरवेजको लकडाउन खोल्छ उनीहरू नेपाल जाने तयारीमा छन्। र अवस्था एकदमै गम्भीर नै छ अहिले। तपाईँको युएईको हकमा पनि अवस्था एकदमै गम्भीर छ। अहिले विभिन्न नेपालीहरूले चाहिँ खाना बस्नको पनि अलिकति कठिनाइ भोगिरहेछन् र यहाँका एनआरएन विभिन्न नेपाली समाजको चाहिँ पहलमा उहाँले चाहिँ राहत जुटाएर विभिन्न ठाउँमा अल्पसंख्यक भएर खाना बस्नको समस्या हुनेलाई चाहिँ त्यसको व्यवस्था पनि मिलाइरहेका छन्। र विभिन्न तपाईँको धेरै कम्पनीहरूले मान्छेहरूलाई निकालिरहेछ। अब उनीसँग पनि बिजनेस धरातलमा परेको छ र उनीहरूले पनि अब उनीहरूको कामदारलाई चाहिँ रोजगारदाताहरूले निकालेर अब तपाईँहरूलाई कन्स्ट्रक्सन जुन चाहिँ नि निर्माण, जुन चाहिँ यहाँको बिल्डिङ निर्माणहरू हुने कन्स्ट्रक्सन कम्पनीमा काम गर्ने र जो एउटा क्लिनिङ कम्पनी जुन चाहिँ एउटा मल अथवा कहीँ क्लिनिङ कम्पनीमा एयरपोर्टमा काम गर्नेहरू एउटा क्लिनिङ कम्पनी हुन्छ, त्योलाई चाहिँ नि एउटा अहिले चाहिँ तपाईँको त्यसको क्याटेगोरीलाई हामीले हेर्न सकिन्छ।
उम्,
ती कम्पनीहरू पनि विशेष गरी तिनीहरू पनि एकदमै अहिले धरातलमा परेका छन्, किनकि यहाँको अवस्था एकदमै गम्भीर भएको छ। एयरपोर्ट बन्द छ, सपिङ मल बन्द छ, होटल्सहरू बन्द छन्। त्यसै गरी तपाईँ विभिन्न रियल इस्टेटहरू चाहिँ नि तपाईँको अब उमा धरातलमा परेको छ। मान्छेहरू छोडेर जाँदैछन् यहाँबाट, जति सक्दो छोडेर जाने स्थितिमा छन्। त्यसै गरेर तपाईँको स्कुलहरू बन्द छ यहाँका, जुन चाहिँ नि कति अब विशेष गरेर वेस्टर्न कन्ट्री अनि इन्डिया का धेरै परिवारहरू, धेरै स्टुडेन्टहरू, विद्यार्थीहरू यहाँ पढ्थे अनि विभिन्न देशका विद्यार्थीहरू यहाँ थिए। नेपालका त एकदमै कम छन्, तर विभिन्न अरू देशबाट धेरै नै यहाँ पढ्थे, किनकि विश्वभरिको युनिभर्सिटीहरू यहाँ स्थापना भएको छ। तीहरू पनि अहिले चाहिँ बन्द भएर लगभग आफ्नो मुलुकमा जाने भएको कारणले त्यो सबै अलिकति जाने बित्तिकै तपाईँको यहाँको व्यवसाय ठप्प हुन्छ। त्यो कारणले पनि अब त्यो स्कुलमा जुन चाहिँ हाम्रो नेपाली दिदीबहिनीहरू लगभग एउटा स्कुलमा हजारौँको सङ्ख्यामा चाहिँ स्कुलमा काम गर्नुहुन्थ्यो, एउटा बस कन्ट्र्याक्टरको रूपमा अथवा त्यहाँ त्यो नर्सरीहरू अथवा त्यो बच्चा केयरटेकरको रूपमा काम गर्नुहुन्थ्यो। अब तिनीहरू पनि अब तपाईँको धरातलमा छ जागिर। अब उनीहरूलाई चाहिँ भनिदिएको छ ल है हामी अब स्कुल बन्द भयो भए पनि अब त्यो सेप्टेम्बरपछि अथवा नोभेम्बरपछि स्कुल खोल्ने अवस्था छ, त्यतिन्जेलको लागि हामी तपाईँहरू जानुहोस् आफ्नो ठाउँ आफ्नो घरमा, हामी तलब दिन सक्दैनौँ, चाहिएको छ भने फेरि हजुरलाई सम्पर्क गर्छौँ भनेर चाहिँ नि बिदा दियो। तर अचानक लकडाउन भयो, नेपालको एयरपोर्ट पनि दुबईको एयरपोर्ट पनि लकडाउन हुँदाखेरि उहाँहरू पनि अहिले चाहिँ नि रुममा तपाईँको बिना तलबी अथवा बेतलबी त्यहाँ रुममा बसिरहनु भएको छ। त्यसै गरी यहाँ हाउसमेट, तपाईँको हाउसमेट लगभग लाखौँ, लगभग तपाईँको हजारौँको सङ्ख्यामा हाउसमेटहरू छन्। हाउसमेटहरूको पनि त्यो अवस्था आउँदैछ, किनकि यहाँका जुन चाहिँ मेन मेन जागिर गर्नेको, अब यहाँका अब स्कुल टिचरको जागिर गयो, अब तपाईँको त्यो विभिन्न कम्पनीमा उच्च उडामा काम गर्ने व्यक्तिहरूको जागिर जाँदाखेरि उनीहरूले पनि हाउसमेटलाई अथवा ड्राइभरहरूलाई तलब दिने अवस्था छैन। र यहीको हकमा तपाईँको हाउसमेट भनेको तिनवटा कन्ट्रीको छन्, इन्डोनेसियाका छन्, अनि त्यसपछि नेपालको छन्, अनि त्यसपछि श्रीलङ्का। पहिला फिलिपिनीहरूले गर्थे, तर फिलिपिनीहरूको अहिले चाहिँ एकदमै निम्न अथवा शून्यतामा झरिसकेको छ, किनकि फिलिपिनीहरूले हाउसमेटमा फिलिपिनको चाहिँ जुन चाहिँ गभर्मेन्ट छ त्यसले हाउसमेटमा धेरै गर्न दिएको छैन। र केही हदमा इन्डियनहरू छन् तर एकदमै कम छन्। त्यो छ एउटा हाउसमेटहरूको पनि अब तपाईँको जागिरमै अब तपाईँको एउटा रेड जोनमा छ, त्यो पनि समस्या छ यहाँ। र अब यो चाहिँ जुन चाहिँ यो जुन महामारी यो कोरोना भाइरसको जुन चाहिँ एउटा सङ्कटले एउटा आर्थिक मन्दी लाग्यो, त्यो कारणले अब उठ्न पनि लगभग 6 महिना लाग्ला जस्तो छ। इभन मेरै कम्पनीमा तपाईँको 40 जना मान्छे भर्खरै तपाईँको रेडन्डन्ट भन्छन् त्यसलाई, अब टर्मिनेसन भन्दा पनि त्यसलाई काममा निकालिएको भन्दा पनि त्यो कामबाट हामी तपाईँलाई चाहिँ नि यो आवश्यकता छैन भनेर त्यसलाई निकालेको छन्। त्यो पनि लगभग यहाँ 15 जना जति नेपाली हुनुहुन्थ्यो, इन्डियन, पाकिस्तानी, श्रीलङ्कन गरेर त्यहाँ छन्, किनकि अहिले बङ्गलादेशको भिजा बन्द गरिदिएको छ युएईमा, अहिले लगभग 5 वर्ष भयो। त्यो छ। र यहाँ तपाईँको हेर्ने हो भने जुन चाहिँ जुन अबुधाबीमा जुन तपाईँको काम गर्नुहुन्छ क्लिनिङ्स मेन्टेनेन्स कम्पनीहरूमा र आजमान, सार्जा लगायतका जुन साना साना रेस्टुरेन्टहरूमा काम गर्थे, जुन चाहिँ इन्डियन्स अथवा अन्य विभिन्न रेस्टुरेन्टमा काम गर्ने व्यक्तिहरूको जागिर अलरेडी गइसकेको छ। उहाँहरू अब कसरी हुन्छ, नेपाल जान पाए हुन्थ्यो, हामी जति सक्दो चाहिँ नेपाल जान पाए राम्रो हुन्थ्यो भन्नेमा मात्र हुनुहुन्छ। किनकि अब यहाँ विदेशबाट हामी जागिर गर्छौँ, तलब आउँछ, नेपाल पठाउँछौँ, हामीसँग त्यस्तो चाहिँ नि बसेर 1-2 महिना बसेर पनि ब्याक पैसा कहिले पनि हुँदैन। तलब आयो मिलेर पैसा पठाउँछन्, जस्तै यो महिना अर्कोको पठायो, अर्को महिना अर्कोको, यताउता लेनदेन गरेर नेपालको ऋण तिर्ने हुन्छ अथवा घर परिवारको चाहिँ दैनिकी गुजाराको लागि हामीले तुरुन्तै पैसा पठाएका हुन्छौँ। हामीसँग कहिले पनि ब्याकअप पैसा हुँदैन। र अचानक यस्तो भइदिँदाखेरि लगभग 2-3 महिना बाददेखि रुममा बस्दाखेरि कतिपय मान्छेसँग अहिले पैसा नै छैन, पानी पिउने पैसा छैन। त्यो कारणले एउटा त्यो मूल मेन समस्या भइरहेको छ। र हाम्रो त्रास त अहिले चाहिँ कोरोना भाइरसको जुन चाहिँ नि उसले तपाईँको कोरोना भाइरस सरेर बिमार होला कि भन्ने भन्दा पनि अब अघि के गर्ने त, यहाँको जागिर पनि जान्छ, हाम्रो नेपालमा पनि त्यस्तो हाम्रो आर्थिक अवस्थामा हाम्रो चाहिँ बलियो छैनौँ, के गर्ने अवस्था पनि छैन। नेपालमा पनि पर्यटक क्षेत्रमा त्यही धाराशाही भइन्छ। अब विश्वबाट अब त्यो नेपालमा पनि बाह्र पर्यटकहरू आउने अवस्था छैन र केही गर्नको लागि हामीसँग पुँजी पनि हुँदैन भन्ने धेरै साथीहरू पनि त्यो जिज्ञासा छ। अब मलाई आफैले के कसो गर्ने, धेरै साथीहरूले मेसेज गर्नुहुन्छ के गर्ने, अब कसो गर्ने, नेपाल जाने त होला नि, यहाँ त हुँदैन भन्ने कुरा छ। तर हामीलाई चाहिँ नि अब आशा छ कि यहाँ युएमा पनि अब केही अब इम्प्रुभ होला अथवा त्यो केही मान्छेहरूको जागिर होला। तर 50% मान्छेको जुन चाहिँ अहिले लगभग 3 लाखको हाराहारीमा छौँ, त्यसको 1,50,000 जति मान्छेहरू नेपाल फर्किने यो तत्कालको अवस्था छ। हजुर, तपाईँको नेपाल दूतावासको आँकडामा कति छ भनेदेखि तपाईँको लगभग 2,25,000 भनेका छन्। यहाँ चाहिँ तपाईँको म एउटा गभर्मेन्ट रिलेसनमै काम गर्नको कारणले पनि युएको हकमा चाहिँ लगभग 3,05,000 जति छन्। मेटहरू इन्डियाबाट आएका छन्, कति मान्छे भिजिटमा आएका छन्, श्रम गरेर आएको छैनन् र उनी आधिकारिक छैनन्। त्यो कारणले अब जति पनि भिजिटमा आएर यहाँ जोब लागे, त्यहाँदेखि हाउसमेटमा आए, अनि विभिन्न मुलुकबाट आए, कोही कुवेत, कतार, साउदीबाट डाइरेक्ट यहाँ आउँछ। कोही कोही बेला कम्पनीले चाहिँ डाइरेक्ट अब जस्तै ओमनको एउटा कन्ट्र्याक्ट टुटो, उसको दुबईमा साइट हुन्छ, दुबईमा उसको कम्पनी हुन्छ, दुबईमा डाइरेक्ट यहाँ ल्याउँछ। त्यो कारणले पनि त्यो श्रम मन्त्रालय र नेपाली राजदूतावास तपाईँको एक्ज्याक्टली तथ्याङ्क हुँदैन जस्तो लागिरहेको छ। किनकि तपाईँको गभर्मेन्टकै तपाईँको तथ्याङ्क हेर्नु हो भने लगभग 3,05,000 जति नेपालीको अझसम्म त्यहाँ हाम्रो नेपालीको जनसङ्ख्या तपाईँको भिजा इस्यु भएको छ। यहाँ चाहिँ नि लकडाउन तपाईँको यो मार्च 28 देखि लकडाउन भएको हो।
हजुर।
मार्च 28 देखि लकडाउन भएको, त्यो पनि लकडाउन भएको यो आजदेखि चाहिँ नि केही समयको निश्चितको लागि खुलेको छ। जस्तै बिहान 7 बजेदेखि बेलुकी 10 बजेसम्म लकडाउन खोलिदिएको छ र होटल, मल, सपिङ मल अनि होटल रेस्टुरेन्ट पनि सञ्चालन गर्न दिएको छ। तर त्यसमा जिम अथवा स्पाहरू हुन्छन् अथवा कुनै अब सपिङ मलमा पनि विभिन्न सिसाहरू बन्द गरिदिएको छ, स्मोकिङहरू बन्द गरिदिएको छ र मास्क लगाएर केही त्यहाँको नीति नियम फलो गरेर 30% ओन्ली, जस्तै तपाईँको एउटा रेस्टुरेन्टमा चाहिँ 100 जनाको क्यापेसिटी थियो भने त्यहाँमा 30 जनाभन्दा बढी तपाईँको त्यहाँ कस्टमर गेस्टहरू राख्न मिल्दैन। त्यस्तै सपिङ मलमा अथवा दोकानमा पनि त्यस्तै तपाईँको अथवा त्यहाँ तपाईँको दोकानमा तपाईँले 10 जना काम गर्दै भने तपाईँले अब के गर्नुपर्छ भने त्यसमा 5 जना अथवा 4 जना मात्र काम गराउने भन्ने त्यस्तो गरेर अहिले खुलेको छ। 28 मार्चमा लकडाउन भएको हो, अहिले चाहिँ नि आज 26 अप्रिलको खोलेको छ।
ए।
अब लकडाउनमा हाम्रो टोटली जस्तै तपाईँको अब कुनै कुनै कम्पनीले चाहिँ नि यहाँ दुबईको गभर्मेन्टबाट जुन चाहिँ एकदम कामै गर्न पर्ने भएर पर्मिसन लिएर ड्युटी गराइरहेको थियो,
उम्,
हामीहरूलाई चाहिँ नि रुममै राखो। तपाईँको कुनै अब रुममा काम गर्ने मान्छेलाई चाहिँ पर्मिसन लिएर कम्पनीले गभर्मेन्टबाट पर्मिट लिएर काम गर्नु लिएर जाने काम गरो। जसको काम आवश्यक छैन उहाँलाई टोटल्ली तपाईँको रुम बाहिर ननिकाल्ने भनेर तपाईँको रुममा राखेको। म चाहिँ नि एउटा होटल, यहाँ एउटा मिलेनियम एयरपोर्ट होटल भन्ने छ, यो चाहिँ अन्तर्राष्ट्रिय चेन होटल हो र म त्यहाँ एचआरमा काम गर्छु एज एचआर सुपरभाइजर। मैले चाहिँ कम्पनीमा 9 वर्ष भएन, तर युएमा 9 वर्ष म भएन। अब होइन, म पहिला तपाईँको गाउँमै थिएँ। अब तपाईँलाई थाहै छ, अब तपाईँको लगभग 2061 सालसम्म त म जन्मिँदो कालमै तपाईँको माओवादी सँगै थिएँ, सङ्घर्षमै थिएँ, स्वतन्त्र तपाईँको आन्दोलनमै थिएँ।
हजुर।
म तपाईँको सङ्गठनमा थिएँ। जो पहिला म भलन्टियर थिएँ। भलन्टियर भन्नाले पनि तपाईँको जस्तै अब त्यो रेस्क्युमा थिएँ, जस्तै मेडिसिन बोकेर हिँड्ने अथवा खानाको व्यवस्थापन गर्ने, चिठीहरू ओसार पसार गर्नेमा थिएँ।
ए हजुर हजुर।
अनि पछि म बागलुङ, तपाईँको बागलुङ जिल्ला, त्यहाँदेखि पछि बिस्तारै म जिल्ला सदस्यसम्म भएको। म तपाईँको गएँ, तपाईँको यो 2063 सालमा म यहाँ आएको। अब यस्तो थियो हाम्रो, स्पेसली हाम्रो कम्पनी अलिकति हस्पिटालिटी भएर पनि एकदमै धेरै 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 कुराहरूको प्रायोरिटी दिन्छ। यस्तो थियो हाम्रो एउटा रुममा चाहिँ 6 जना, एउटा अपार्टमेन्टमा अथवा वान बेडरुम अपार्टमेन्टमा 6 जना राखेको छ।
हजुर।
तर त्यो हेल्थ कन्डिसन डेली बेसिस हामीले चाहिँ त्यो तपाईँको टेम्परेचर गर्ने मसिन लिएर मान्छेको हेल्थ कन्डिसन चेक गर्ने भनेर हामीले चाहिँ ड्युटी खटाएको थियौँ, सिक्युरिटी अफिसर अथवा हाम्रो नर्सलाई राखेका थियौँ।
हजुर।
अनि जसको चाहिँ टेम्परेचर तपाईँको 38देखि 40सम्म आउँछ, त्यो मान्छेलाई चाहिँ सिधै उठाएर हामीले क्वारेन्टाइनमा पनि राखियो। हजुर, हाम्रोलाई राम्रो केयर गरेछ।
तर यहाँ अरू समस्या देखेको छ जुन चाहिँ नि कतिपय कम्पनीमा कस्तो हुन्छ भन्दा सर, जस्तो रेस्टुरेन्टहरूमा बाहिर काम गरे तिनीहरूले पनि रुमको पनि तलब ल्याउँछन्, अनि त्यहाँदेखि ट्रान्सपोर्टेसन तलब ल्याउँछन्, अनि सबै गरेर आफ्नो रुम लिएर ग्रुपिङमा बसेका हुन्छन् है, त्यो बङ्क बेड लिएर तल माथि सुत्ने बेड लिएर।
अँ अँ
त्यसमा केही साथीहरूलाई कोरोना भेटिएको छ र तिनीहरूलाई एकदमै समस्या भएको मैले देखेको। अब किनकि उहाँहरूको त क्वारेन्टाइन राख्ने रुम पनि छैन, 8-9 जना मान्छेहरू 12-13 जना मान्छे एउटै रुममा चाहिँ मिलेर बस्नुभएको थियो। अनि त्यहीमा 2-3 जनालाई कोरोना भइदिएपछि अब के गर्ने त, ती अब 2 जनालाई भइदियो, अब दसजनालाई कहाँ राख्ने त? अब दसजनालाई त्यहाँ भएन भनेपछि हामीले चाहिँ नि तुरुन्तै बिए 18 स्टेपमा फोन गरेर अनि अब कसरी हुन्छ त्यो मान्छेहरूलाई चाहिँ लिएर जानुहोस् भनेर।
अँ
अनि फेरि एम्बुलेन्स आयो, एम्बुलेन्स आए पनि उसलाई चाहिँ नि लिएर गएनन्, किन त्यो मान्छे अलि सिरियस भएको थिएन। अनि पछि कोरोना पोजिटिभ भयो, अलिकति सास फेर्नै गाह्रो छ भनेर रिपोर्ट बार बार गर्दाखेरि उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा लिएर गयो।
उम्,
हामीलाई भन्दा पनि बाहिरका जुन चाहिँ नि जो बाहिरका रुम लिएर बस्छन् ती साथीहरू र बाहिर जुन चाहिँ कन्स्ट्रक्सन कम्पनीमा काम गर्नुहुन्छ, जो क्लिनिङ कम्पनीमा काम गर्नुहुन्छ, ती साथीहरूलाई चाहिँ एकदमै कठिनाइ छ सर। अहिले यहाँ मैले काम गर्ने होटलमा चाहिँ नि अहिले टोटल नेपालीहरू तपाईँको 72 जना छौँ। तपाईँको कोरोना सङ्क्रमित अथवा त्यस्तो बिमारी कोही अझसम्म हुनुभएको छैन। अब यस्तो, अब हामीले त अब लगभग हरेक डिपार्टमेन्ट हुन्छ, जस्तै हाउसकिपिङ डिपार्टमेन्ट डिपार्टमेन्टल हुन्छ, त्यसमा चाहिँ नि ल यति यति मान्छे यति यति मेन कट गर्ने भनेर चाहिँ एकचोटि हामीले जब म्यानेजमेन्टले डिसाइड गर्यो, यताबाट पनि निकालियो, हाउसकिपिङ फ्रन्ट अफिस भन्ने अब त्यो सबै विभिन्न डिपार्टमेन्टबाट टोटल निकाल्दाखेरि यहाँबाट लगभग 80 जना जति निकालिसकेछ। यहाँ जुन चाहिँ बाँकी जुन चाहिँ नि मान्छेहरूलाई के गरेको छ भन्दा अनपेड लिभ, बेतलबी छुट्टी बस भनेको छ। मतलब त्यो अनपेड लिभ भनेपछि त्यो पैसा नदिएर तपाईँको रुममा बस अथवा मुलुक जाऊ जे गर भनेर 45-45 दिन हामीलाई चाहिँ छुट्टी जाऊ र घरमा बस, हामीले यो 45 दिनको यो वर्षमा तलब दिन सक्दैनौँ भनेको छ।
उम्,
एउटा त्यो छ योजना। र कति मान्छेहरू तलबै नलिएर त्यत्तिकै रुममै बसेर पकाउँदै खाँदै गरेर चाहिँ गुजारा गरेका छन् 45 दिनको लागि।
उम्।
र यो 45 दिनपछि पनि अब कस्तो अवस्था आउँछ चाहिँ यो बिजनेस अथवा यहाँको व्यवसाय होटल व्यवसायले कस्तो पिकअप ल्याउँछ र त्यो होटल व्यवसायीले चाहिँ त्यो तलब दिन सक्छ कि सक्दैन, तिनी मान्छेलाई लिएर राखेर खुवाएर तलब दिन सक्छ सक्दैन। त्यो चाहिँ नि अब पछि त्यो सकेन भने सायद फेरि अब यहाँको म्यानेजमेन्टहरूले अथवा यहाँको व्यवस्थापन समितिहरूले सायद के कदम उठाएर सायद हाम्रो पनि ल जाऊ है अब त्यो सकिन्न भन्नु कि भन्ने हामीलाई त्रास छ। नेपाली पढेछन् सर, पढेछन्।
कतिजना जति पढेका छन्?
अब 15 जना नेपालीले त कम्पनीले निकाल्थ्यो होइन, अनि अनपेड लिभमा लगभग तपाईँको 45 जना नेपाली परेछ।
हजुर।
मेरो पनि परेको छ, 45 दिन चाहिँ अनिवार्य बनाएको छ हरेक व्यक्तिलाई। तर अहिलेको अवस्थामा मलाई चाहिँ काम गर्नुपर्ने, अब गएर रुम रुममा गएर चेक गर्नुपर्ने, मान्छे बिमार त छैन, कुनै समस्या त छैन। अनि त्यहाँदेखि फेरि त्यो तपाईँको अब यो बिल्डिङबाट आउट नआओस् कोही मान्छेहरू भनेर तिनीलाई मोनिटर गर्नको लागि, सिक्युरिटीहरूलाई चाहिँ मोनिटर गर्नको लागि कसरी चलिरहेको छ, अथवा यहाँ फेरि साथीहरू टर्मिनल भएका साथीहरू रक्सी लिएर खाएर अलिकति समस्या पनि प्रब्लम पनि गरिदिनु भएको गर्नुको कारणले म चाहिँ नि अहिले जागिर ड्युटीमै छु। तर मलाई पनि 45 दिन चाहिँ नि अब सायद अर्को महिना नभए कहिले हुन्छ तपाईँ मलाई पनि अब बन्दतरी लिनु अनिवार्य गरेको छ, त्यो मैले लिनुपर्छ। अब त्यही त नि, अब हामीले चाहिँ नि अब त्यही केही हाम्रो धोरपाटन क्षेत्रकै साथीहरूसित मेरो चाहिँ नि कुराकानी भइरहेको छ, उहाँहरूको अवस्था कस्तो छ र हामी गएपछि के गर्न सकिन्छ भनेर अब त्यो चाहिँ चिन्ताको विषय छ। र अहिले हामीले गर्न सक्ने भनेको तपाईँलाई थाहै छ, हामी त्यही पहिला गाई भैँसी पालेर खेत, आलु खेत अथवा त्यही स्याउ खेत, सिमी खेत गरेर त्यही आलुको गुजारा पनि गरेको हो। अब जस्तै त्यस्तो गइ नै हाल्नु पर्यो भने मेरो विचारमा चाहिँ नि यता हामीलाई चाहिँ धोरपाटन एउटा पर्यटक क्षेत्रको भएर एउटा पर्यटनतिर हात हाल्ने हो, तर पर्यटन पनि यति साथ नदेला, किनकि हजुरलाई थाहा छ अब विश्वव्यापीको कारणले चाहिँ नि पर्यटन क्षेत्र पनि धराशायीमा परेको छ।
उम्,
सायद हामीले चाहिँ नि केही कृषि गरेर अथवा त्यही आलु उत्पादन अथवा स्याउ उत्पादन अन्य तपाईँको अब त्यहाँ उत्पादन गर्न सक्ने कुरामा अध्ययन गरेर त्यही गर्न सकिन्छ कि, र त्यो गर्दाखेरि सरकारले पनि अथवा त्यहाँ स्थानीय सरकार अथवा तपाईँको प्रदेश सरकारले सहयोग गर्छ कि भन्ने आशा छ। हामी चाहिँ नि म जेठा छोरा हो, मेरो कान्छो भाइ अनि कान्छी बहिनी छ, हामी तिनजना छौँ। घरमा अहिले आमा हुनुहुन्छ र मेरो श्रीमती अनि छोरा हुनुहुन्छ। बच्चा एउटा छोरा छ।
बुवा हुँदाखेरि बुवाले चाहिँ अलिकति त्यही व्यापारहरू गर्ने, अलि यताउता गर्नुहुन्थ्यो।
कस्तो थियो भन्न खोजेँ?
जस्तै अब तपाईँको सानो दोकानहरू पनि थियो, ढोरपाटनमा पनि बाटोमा घर थियो। अनि आमा बुवाले चाहिँ त्यहाँ आलुहरू उत्पादन गरेर अलिकति त्यही आलुले बेचेर चामलहरू लिएर अलिकति गुजारा हुन्थ्यो। मेरो बुवा बित्नुभयो 2015मा। बुवा बितिसकेपछि चाहिँ नि मेरो चाहिँ नि अब मैले नै पठाउनुपर्छ घर गुजाराको लागि।
हजुर।
म्याडम त्यत्तिकै अब त्यही घरमै थियो। अहिले चाहिँ नि अब उनी मेरो श्रीमतीको आमा इन्डिया हुनुहुन्छ क्या, इन्डिया गएको थियो उता भेटघाट गर्न। अब अहिले चाहिँ इन्डियामै उतै अब दुःख परिरहेको छ। यतातिर एकचोटि भएको थियो। खास म चाहिँ नि जनमुक्ति सेनामा म थिएन, तर बिचबिचमा उठाएर लिएर जानुहुन्थ्यो क्या।
ए हजुर हजुर।
एसएलसी ऊ के भन्छ भने इक्जाम्स दिएको थिएँ, तर एसएलसी एक्जाम दिँदा दिएर उठाएर ल्याइहालेँ। हाम्रो उतिखेरका कमरेडहरूले, उहाँहरूले चाहिँ नि उतिखेर म यो घरको एकजना जाने अनिवार्य पनि त्यो नीति ल्याउनु भएको थियो। अब त्यतिखेर अब पढाइ चाहिँ नि अलिकति त्यही कारणले बिग्रियो भनौँ। तर त्यहाँपछि म तपाईँको दुबई आएपछि, जब म तपाईँको 2009मा जब म दुबई आएँ नि, त्यहाँबाट फेरि मैले यहाँ सुरु गरेँ। यहाँ एउटा तपाईँको हार्वर्ड युनिभर्सिटी भन्ने छ, त्यसको इन्टर्नसिप छ, त्यहाँबाट मैले चाहिँ नि ह्युमन रिसोर्स डिप्लोमा गरेँ। हजुर, लगभग तपाईँको यहाँ 3 वर्ष म त्यहाँ पढेँ। त्यहाँदेखि त्यो डिप्लोमा निकालिसकेपछि फेरि मास्टर गर्ने मेरो विचार थियो, तर अब आर्थिक अवस्था तपाईँलाई थाहै छ होइन, अब महँगो छ, अब अलिक गाह्रै भयो। मान्छेले विदेश गएर घर बनाए, जग्गा किने, तँले के गरिस् खै भन्न थाले आमा बाउले नि।
हजुर।
अब यहाँ अध्ययन गर्दैछु पढ्दैछु भन्दा अब के को पढ्ने, यहाँ मान्छेले घर बनाइसके, यहाँ जग्गा किनिसके, वाइ वाइ भइसक्यो, तेरो पैसा खै भन्न सुरु गर्नु। अनि पछि त मैले मास्टर गर्न पाएन फेरि।